जय मसीह। परमप्रभु परमेश्वरको अनुग्रह र शान्ति यहाँहरूमाथि हो। पछाडि फर्किने अर्थात् दुःख पर्दा पनि पछाडि फर्किने अनि ख्रिस्टलाई छोडेर फेरि संसारतिर फर्किने, अभाव हुँदा पनि, पास्टरले गाली गर्यो भने पनि, छिमेकीसँग नमिल्दा पनि, अनि मण्डलीमा कुनै कार्यभारहरू नपाउँदाखेरि, बजाउने कुराहरू नपाउँदा, कहिलेकाहीँ स्पेसल गीतहरू गाउन नपाउँदा, कहिलेकाहीँ वचन सेयर गर्न दिएन भनेर, कहिलेकाहीँ यस्तो अवस्थाहरूमा पनि हामी रिसाएर अनि त्यसपछि कुनै भागहरू नपाएर संसारतिर फर्किन्छौँ। त्यो चाहिँ एकदमै एकदमै दुःख लाग्दो कुरा छ। अनि पछाडि फर्किनेको लागि बाइबलको वचनले के भन्छ, आज हामी यो विषयमा हेर्नेछौँ। र पछाडि फर्किँदा के हुन्छ र अगाडि बढ्दा के हुन्छ, यो प्रश्न तपाईँले थाहा पाउनुभयो भने तपाईँ निश्चय पनि प्रभुले तपाईँलाई वचन सुन्नु भएर वचन सुनाइमा आशिष दिनुभएको होस् भन्ने म विश्वास गर्छु। र अब हामी पछाडि फर्किने विषयमा कुराकानी गर्दैछौँ। जब यस्तो समय आयो अनि येशू ख्रीष्टले एकजना चेलालाई भन्नुभयो, लुकाको पुस्तक 9 अध्यायको 61-62 पदमा, तिमी मेरो पछि लाग भनेर उहाँले कतिलाई भन्नुभयो, कतिले म पछि लाग्छु भनेर भने। तर उहाँले हरेक मान्छेलाई त्यसको जवाब अनुसार उहाँले जवाब दिनुभयो। र एकजना मान्छेले चाहिँ येशूलाई अगाडि आएर भन्यो, येशूले त्यसलाई केही पनि भन्नुभएको थिएन है। त्यो मान्छे अटोमेटिकली आफै आफै आएर येशूलाई भन्यो, म तपाईँको पछि लाग्ने छु, तर पहिला मेरो घरमा हुनेहरूसँग बिदा लिन दिनु भनेर येशूलाई उसले भन्यो। अनि येशूले भन्नुभयो, आफ्ना हात हलोमा लगाएर पछाडि हेर्ने परमेश्वरको राज्यको लायक हुँदैन। त्यो मान्छे येशूको पछाडि लाग्दै थियो, येशूको पछाडि हिँड्दै थियो। अनि त्यो दिन येशूको वचन सुनेर उसले चाहिँ भन्दैछ कि म तपाईँको पछाडि लाग्ने नै गरेँ, तर पहिला घरमा हुनेसँग मलाई बिदा लिनु दिनुहोस् भन्यो। अनि येशूले इमिडिएटली जवाब दिनुभयो, आफ्नो हात हलोमा लगाएर पछाडि हेर्ने परमेश्वरको राज्यको लायक हुँदैन भन्यो। अनि आज तपाईँ र हामी जो परमेश्वरको नयाँ सृष्टिमा छौँ भने, पुरानो सृष्टि पछाडितिर हेऱ्यौँ भने, पुरानो जीवनशैली पछाडि हेऱ्यौँ भने, त्यो चाहिँ हलोमा हात लगाएर परमेश्वरको राज्यमा बसेर संसार हेर्नु, पछाडिको कुराहरू हेर्नु, पछाडिको कुराहरूलाई एकदमै सम्झना गर्नु हो। जब त्यो कुरा गर्छौँ, त्यस्ता मान्छेहरू चाहिँ परमेश्वरको राज्यको लायक हुँदैन। अनि यहाँनिर त्यो मान्छेले जब त्यसो भन्यो, अनि येशूले इमिडिएटली त्यसलाई भन्नुभयो। अनि एकजना मान्छेले भन्यो, म तपाईँको पछाडि लाग्नु छु, पहिला मेरो घरमा भएकोहरूलाई बिदा दिन दिनुहोस् भन्यो। अनि यो कुराले गर्दाखेरि येशूले एकदम क्लियरसँग बताइदिनु भएको छ। अनि मानिसहरूले जब तपाईँ र म परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छौँ, हलोमा हात राखिसकेका छौँ भने हामी पछाडि हेर्नु हुँदैन। उदाहरणको लागि म एउटा उदाहरण बताउन चाहन्छु। लोत सबैजनालाई थाहा छ, तेरहको छोरा हारानको, तेरहको नाति हारानको छोरा लोत, जो हारान उर देशबाट तेरहसँगै हारान भन्ने ठाउँसम्म आएर बसे। त्यो ठाउँमा आएर बस्दाखेरि हारान त्यहीँ मरेको थियो। अनि लोत चाहिँ टुरा भएको थियो। अनि त्यो टुरालाई चाहिँ अब्राहमले लिएर सँगसँगै आएका थिए कनान देशमा। अनि त्यो लोत फेरि अब्राहमबाट डिस्कनेक्ट भएर, अब्राहमको अनुग्रहमा बसेर डिस्कनेक्ट भएर सदोम र गमोरामा गएर बसेको थियो। अनि जब सदोम र गमोरामा बस्यो, अब्राहमको छत्रछायामा हुन्जेलसम्म उसलाई सबै कुरा अब्राहमको जतिकै भेडा बाख्रा गाईको वस्तु सबै प्रशस्त थियो, किनकि परमेश्वरले अब्राहममा राख्नुभएको अनुग्रहमा लोत बसेको कारण थियो। जब अब्राहमको अनुग्रहबाट डिस्कनेक्ट भयो, यहाँबाट निस्क्यो, त्यसपछि उसको बास चाहिँ सदोम र गमोरामा पुग्यो। र सदोम र गमोरामा पुगेपछि उसले के घटना घट्यो भन्नुहुन्छ भने, त्यहाँनिर त्यो दुष्टहरूसँगको सङ्गत पुग्यो। अनि परमेश्वरले त्यो दुष्ट सहरलाई नाश गर्ने निर्णय गरेपछि लोतलाई त्यहाँबाट निकाल्नुभयो र लोतलाई चाहिँ पहाडमा जा, त्यहाँ पहाडको बाटो भाग भन्दा म भाग्न सक्दिनँ, म सहरमा जान्छु भन्नु। अनि ल जा त त्यहाँ पनि भाग भनेर परमेश्वर पठाउनु भएपछि अनि त्यो भाग्ने बेलामा लोतको श्रीमतीलाई लोतको सबै कुरा परमेश्वरले लोतलाई भन्नुभएको थियो। अनि अब तँ पछाडि फर्केर नहेर, यो सहरमा आगो बर्साउँदैछु म, यो सहर नाश गर्दैछु म, अब तँ पछाडि फर्केर नहेर, तँ सिधा अगाडि हेरेर तँलाई मैले जहाँ जा भनेको छु त्यहाँ जा। त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब लोत चाहिँ हेड अफ the family, परिवारको शिर थियो। अनि अब लोत कसरी हिँड्छ, लोतको श्रीमती र लोतको छोरीहरू लोत सँगसँगै जानुपर्ने थियो। लोत सँगसँगै लोत जता जता हिँड्यो त्यसरी जानुपर्ने थियो। तर लोतको श्रीमतीले चाहिँ लोत जसरी हिँडेको छ लोतको श्रीमती त्यसरी हिँडेन। त्यसरी नहिँड्ने बित्तिकै उसले पछाडि फर्केर हेऱ्यो, उसले पछाडि उसको गाई के भयो होला, वस्तु के भयो होला, सदोमको सहरमा के भयो होला, पुरानो घरमा त्यहाँ के के कुराहरू के के बित्यो होला भनेर उसको लोग्नेलाई परमेश्वरले दिनुभएको भिजनमा, दर्शनमा खडा भएर लोग्ने सँगसँगै हिँड्नुपर्ने थियो। तर ऊ लोग्ने सँगसँगै नहिँडेर लोग्ने जसरी हिँडेको छ लोग्नेको स्टेपमा उसले पनि पाइलामा चाल्नुपर्ने थियो। तर नचालिसकेपछि पछाडि हेर्नु, तुरुन्तै पछाडि हेर्ने बित्तिकै नुनको थाम भयो। लोतको श्रीमती नुनको थाम भयो। किन भन्दा पछाडि हेरेको कारणले। अब परमेश्वरले देखाउनु भएको ठाउँमा जान सकिन। लोत र लोतको छोरीहरू गए, तर लोतको श्रीमती नुनको थाम भयो। आज हामी कति मण्डलीमा त्यस्ता व्यक्तिहरू छौँ जो तपाईँको मण्डलीको पास्टरलाई परमेश्वरले दिनुभएको दर्शनमा तपाईँको पास्टर कसरी हिँड्छ तपाईँ पनि त्यसरी हिँड्नु भएन भने पछाडि हेर्न लाग्नुभयो, हो यस्तो उस्तो काङ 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 गर्नुभयो भने तपाईँ पनि नुनको थाम जस्तो हुनलाई केही बेर लाग्दैन, तपाईँ पनि म पनि। यस कारणले गर्दाखेरि हामी जसलाई परमेश्वरले जुन मार्ग निर्देशन दिनुहुन्छ त्यो व्यक्तिको साथ साथमा हामी अगाडि बढ्नु पर्छ। यदि हामी त्यो व्यक्ति जसरी हिँड्छ, त्यही भएर पावलले भन्छ जसरी म ख्रीष्टको अनुकरण गर्छु तिमीहरू पनि मेरो अनुकरण गर भन्छ। म कसरी हिँड्छु तिमीहरू पनि त्यसरी हिँड भन्छ। अनि यहाँनिर अर्को एउटा घटना छ। अब्राहम वृद्ध भएका थिए अनि उनको नोकरलाई चाहिँ अब्राहमले बोलाएर भन्छन्, मेरो छोरा इसाकको लागि तैँले दुलही लिएर आइज, कनान देशमा के अरे हारानमा गएर मेरो बाबुको परिवारबाट, मेरो नाहोरको फ्यामिलीबाट तैँले चाहिँ एउटा मेरो छोराको लागि दुलही लिएर आइज, तर मेरो छोरालाई चाहिँ फर्काएर उहाँ नलैजा, किनकि मेरो परमेश्वरले त्यहाँबाट मलाई यहाँ ल्याउनु भएको छ कनान देशमा। म कनान देशबाट फर्केर हारानमा म जाँदिनँ, मेरो छोरालाई फर्काएर नलैजा, किनकि परमेश्वरले मलाई यहाँ ल्याउनु भएको हो। त्यस कारणले मेरो छोरालाई फर्काएर त्यहाँ नलैजा तैँले, तर त्यहाँबाट चाहिँ मेरो छोराको निम्ति मेरै फ्यामिलीबाट, मेरै घरानाबाट, मेरै दाजुभाइको परिवारबाट मेरो छोराको निम्ति दुलही ल्याउनु भनेर अब्राहमले आफ्नो नोकरलाई अराएर पठाउँछन्। अनि नोकर जान्छ र त्यस ठाउँबाट इसाकको निम्ति दुलही ल्याउँछ, तर इसाकलाई चाहिँ फर्काएर त्यस ठाउँमा लाँदैन। अनि आज हामी पनि परमेश्वरले जुन ख्रीष्ट येशूमा जुन प्रतिज्ञाहरू गर्नुभएको छ, हामी ख्रीष्ट येशूमा आइसकेका छौँ, फर्केर हामी त्यो ठाउँमा जाँदैनौँ। फेरि बाहिरी संसारमा, फेरि बाहिरको रमझममा, फेरि रमाइलो ठाउँमा हामी लाग्दैनौँ। यो संसार चाहिँ नाशवान संसार हो। यो संसारको निम्ति हामी मरेका छौँ, क्रुसमा टाँगिएका छौँ। हामी चाहिँ ख्रीष्टको निम्ति जिउनु पर्ने हुन्छ। अनि ख्रीष्टको निम्ति जो जो व्यक्ति ख्रीष्टको निम्ति जिउँछ तिनीहरू चाहिँ पछाडि फर्केको हुँदैन। तर जो मान्छे ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि पनि संसारलाई प्रेम गर्छ, संसारलाई माया गर्छ, संसारकै कुराहरूमा ध्यान दिन्छ भने त्यो चाहिँ पछाडि फर्केको हो। पछाडि फर्किनेहरू चाहिँ परमेश्वरको राज्यको लायक हुँदैन। हामीले ध्यान दिनुपर्ने कुरा। अनि अर्को कुरा म यहाँ इजरायलीहरूको इतिहासबाट एउटा घटना घटेको छ। गन्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने 14 अध्यायतिर गएर हामीले हेऱ्यौँ भने इजरायलीहरू बाटोमा आएपछि मोसासँग र हारूनसँग साह्रै गनगनाए र उनीहरूले भने, गन्ती 14 अध्यायको 1-5 हामी पढ्नेछौँ। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू इजरायलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो अथवा यस उजाड स्थानमा मरेको भए असल हुने थियो कि किन परमेश्वरले हामीलाई तरबारले मार्नलाई यस ठाउँमा ल्याउँदै हुनुहुन्छ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। तब मोशा र हारून इजरायलीहरूको सारा समुदायको सामुन्ने भोक्टो परे। मोशालाई परमेश्वरले चुन्नु भएको थियो। मानिसहरू मिश्रको दासत्वमा, फारोको दासत्वमा थिए। परमप्रभु परमेश्वरको मानिस चाहिँ संसार, मिश्र भनेको संसार हो, संसारले कैद गरेको थियो, संसारले दासत्व बनाइराखेको थियो। त्यहाँबाट निकाल्नलाई परमेश्वरले एउटा व्यक्ति पठाउनु भएको थियो, जसलाई चाहिँ परमेश्वर आफैले पठाउनु भएको थियो। अनि त्यो व्यक्तिको मोशाले त्यो मिश्र देशबाट सबैलाई निकालेर परमेश्वरले भन्नुभए अनुसार निकालेर लिएर आउँदैथ्यो। तर जब उनीहरू बाटोमा आए, उनीहरूले कम्प्लेन गरे, मन्नाको विषयमा कम्प्लेन गरे, पानीको विषयमा कम्प्लेन गरे, यात्राको विषयमा कम्प्लेन गरे। उनीहरूलाई परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको कनान देश, दुध र मह बग्ने देशको कुरा उनीहरूलाई बताइएको थियो। तर यिनीहरूले के गरे भन्दाखेरि त्यो अगाडि हेरेर, दुध र मह बग्ने देश हेरेर उनीहरू एकदम उत्साहको साथ, एकदम रमाउँदै, प्रभुलाई धन्यवाद दिँदै त्यो दुध र महको देशमा पुग्ने लक्ष्य र इन्टेन्सन लिएर उनीहरू अगाडि बढेनन्। तर जब उजाड स्थानको बाटोमा आए, उनीहरूलाई कठिन परिस्थितिहरू आइलाग्यो, पानीहरू पनि पाउन छोडे उनीहरूले। जब उनीहरूले मन्नाको विषयमा कम्प्लेन गरे, त्यहाँबाट उनीहरूको जीवन कठोर बन्न थाल्यो। स्वर्गबाट बर्सिएको मन्ना थियो उनीहरूको लागि, दैनिक स्वर्गबाट मन्नाहरू बर्सिन्थ्यो, दैनिक ताजा मन्ना बर्सिन्थ्यो। त्यो ताजा मन्नालाई उनीहरूले रिजेक्ट गर्ने बित्तिकै उनीहरू चाहिँ पुरा कम्प्लेन गर्न थाले। अनि त्यसपछि उनीहरूको जीवनमा भयानक कष्टहरू आउन थाल्यो, उनीहरू मरुभूमिमा अल्झिन थाले, किनकि परमेश्वरले स्वर्गबाट मन्ना बर्साउनु भएको थियो। त्यो मन्नालाई प्रभु धन्यवाद, हामीलाई यो उजाड स्थानमा पनि तपाईँले मन्ना खान दिनुभयो, धन्यवाद प्रभु, हामीलाई तपाईँले प्रतिज्ञाको देशमा लानको लागि कति महान काम गर्नुभएको थियो, फारोलाई कत्रो अचम्मको काम गर्नुभयो, हाम्रो निम्ति तपाईँले यर्दन नदी फुटाउनु भयो, यर्दन नदीबाट हामीलाई तार्नुभयो प्रभु भनेर सारा समुदाय हर्षको साथ रमाउँदै जानुपर्ने बेलामा बाटोमा पुगेर मोशा र हारूनको विषयमा गनगनाउन थाल्यो। किन भन्दाखेरि खानको लागि, पानीको लागि। जब गनगनाउन थाले त्यसपछि उनीहरूको सोचमा के आउन थाल्यो भन्दा मिश्र देश फर्केर गएको भए असल हुने थियो भन्थ्यो, मिश्र देशमा फर्केर जाने भन्न लाग्यो। जब परमेश्वरले देखाउनु भएको बाटोतिर, परमेश्वरले दिनुभएको उत्तराधिकार प्राप्त गर्नको लागि हृदय लालायित हुँदैन, हृदय तृषित हुँदैन, त्यसपछि हाम्रो मन कठोर हुन्छ र फेरि संसारको कुराहरू ठिक हुन्छ, मन पराउने हुन्छौँ। हामी पहिलाको दुःख कष्ट अन्धकारको राज्य नै ठिक थियो भन्छौँ। अनि त्यसपछि जब त्यस्तो समय आउँछ त्यसपछि तिनीहरूले एउटा अगुवा चुन्न थाल्छन्। यहाँ मोशाको समयमा एउटा अगुवा चुनेर मिश्र देश फर्किनु असल छ भने। अनि कहिलेकाहीँ सांसारिक सिस्टमको एउटा चर्चभित्र अर्को चर्च पनि बन्छ, त्यो चाहिँ संसारको सिस्टम भएर त्यहाँ यस्तो अगुवाहरू खडा हुन्छ जसले चाहिँ मानिसहरूलाई खुसी लाग्ने कुराहरू गर्न चाहन्छ। त्यो चाहिँ कोरहको दल जस्तै हो। कोरहले चाहिँ संसारतिर फर्काउनलाई मानिसलाई कोसिस गरेको थियो। अनि आज हामीले पछाडि फर्केर हेऱ्यौँ भनेदेखि के के हुन्छ त भन्दाखेरि जब ती मानिसहरू त्यसरी पछाडि फर्किने निर्णय गरे अनि परमेश्वरले त्यहाँ उजाड स्थानमा सबैलाई नाश गर्नुभयो। कोही पनि मानिस मिश्रबाट निस्किँदाखेरि 20 वर्षभन्दा माथिका सबै मानिसहरू उजाड स्थानमा मरेर सिद्धे। किन भन्दाखेरि परमेश्वरले दिनुभएको प्रतिज्ञाको देशलाई हर्षको साथ रमाउँदै त्यो देशमा पस्ने भनेर इच्छा गरेर अगाडि बढेन। तर कम्प्लेन गरेको कारणले गर्दाखेरि मोशा जसलाई परमेश्वरको जन नियुक्त गरेको व्यक्तिको विरुद्धमा खडा हुँदाखेरि भयानक परमेश्वरको क्रोध आएर 20 वर्षभन्दा माथिको सबै मानिसहरू नाश भए। जुन दिन मिश्रबाट निस्किँदाखेरि जो जो मानिसको उमेर 20 वर्ष पुगेको थियो त्योभन्दा माथिको मानिस सबै उजाड स्थानमा मरेर सिद्धे। अनि 40 वर्ष उजाड स्थानमा हुँदाखेरि मिश्र देशबाट 20 वर्ष को उमेरदेखि माथिको निस्केको मान्छे 60 वर्षको उमेर भइसकेको थिए। अनि ती मानिसहरू चाहिँ पसेर त्यहाँ राज्य गरेका छन्। यसैले गर्दाखेरि दुईजना मानिस मात्रै त्यो देशमा पस्न सफल भए। त्यो व्यक्ति चाहिँ यहोशू र कालेब हो। त्यो दुईजना मान्छे त्यो देश असल छ, हामी त्यहाँ पस्नुपर्छ, त्यो देशमा हामी राज्य गर्नुपर्छ, परमप्रभुले हामीलाई जुन देशमा लान लाग्नु भएको छ त्यो देश एकदमै आशिषित देश छ भनेर उनीहरूले विश्वास गरेका थिए। उनीहरू पछाडि कहिले हेरेन, उनीहरूले अगाडि हेरे। त्यस कारणले उनीहरू त्यो देशमा पसेर राज्य गरे। दुईजना महान व्यक्तिहरू यहोशू र कालेब। आज तपाईँ र म पनि ख्रीष्ट येशूमा राखिएको उत्तराधिकार प्राप्त गर्नको लागि, अनन्त जीवन प्राप्त गर्नको लागि यो संसारमा आउने कष्ट, दुःख, पीडा, यो विभिन्न सतावटहरू, विभिन्न परिस्थितिहरू तपाईँमाथि आउँछ भने तपाईँले ख्रीष्ट येशूमा हेरेर, ख्रीष्ट येशूको कष्टलाई हेरेर उहाँले जसरी जीवन जिउनु भएको छ त्यो अनुसार तपाईँले जिउनु लाग्नुभयो भने तपाईँलाई सिरै काटिएको छ भने पनि ख्रीष्ट येशूको पहिलो पुनरुत्थानमा सहभागी हुने अहभाग्य तपाईँले पाउनुहुन्छ। अनि यहाँनिर हामी वचनमा हेर्नेछौँ, यहाँनिर सापातको छोरा एलिसालाई एलियाले जब आफ्नो जिम्मेवारी सुम्पिने बेला आयो, अनि आफ्नो काम जिम्मेवारी सुम्पिने बेलामा परमेश्वर भन्नुभयो, जा सापातको छोरा एलिसालाई चाहिँ तैँले तेरो खास्टो ओढाइदिए, तेरो अभिषेक गर, तैँले गएर अभिषेक गर भनेपछि एलिया गएर सापातको छोरा एलिसा चाहिँ खेतमा गोरु जोत्दै थिए, 12 हल गोरु जोत्दै थिए। त्यहाँनिर पछिल्लो हलमा चाहिँ ऊ थिए अनि उसलाई चाहिँ खास्टो ओढाइदिन्छन् अनि उनीहरू एलिया हिँड्छन्। अनि दौडेर गएर एलियालाई भन्छ, मलाई फर्केर गएर घरमा गएर मेरो बुवा आमालाई चुम्बन गरेर बिदा दिनु भन्नु, जाऊ, मैले के रोकेको छ र भनेर भन्छन्। अनि तुरुन्तै गएर घरमा गएर उसले त्यो आफूले जोतेको गोरु काटेर त्यसको हलो जुवाको दाउरा बनाएर त्यसलाई पकाएर अनि त्यो सबै खाएर बाँडेर भोज गरेर बाबुआमासँग गरेर एलियाको पछाडि गएर एलियाको चाकर भएर सेवा गरे। किन हलो जुवा काटे भन्दाखेरि फेरि फर्केर त्यो ठाउँमा जानु नपरोस् भनेर। यदि हलो जुवा गोरु छ भने फेरि फर्केर गएर त्यही पेसा गरिन्छ। त्यस कारणले एलिसाले फर्केर जाने कारण नहोस् भनेर उसले त्यो काटे। उसले त्यो काटे, गोरुको मासु पकाएर सबैलाई खानिदिए अनि बिदा भयो। अनि जीवनकालभरि परमप्रभु परमेश्वरको अभिषिक्त जनसँग एउटै हृदय भएर उनको पुरा हृदयको साथ उनको साथ सेवा गरे। अनि पछि उनमा भएको डबल अभिषेक एलिसामा आयो, एलियामा भएको डबल अभिषेक एलियामा आयो। त्यसको धेरै लामो हिस्टोरी छ, त्यो तपाईँले मेरो अरू भिडियोमा पनि हेर्न सक्नुहुन्छ। तर मैले यहाँ कन्ट्याक्ट चाहिँ के भन्न खोजेको भन्दाखेरि फेरि फर्केर साफातमा गएर आफ्नो बाउ आमासँग फेरि भेट हुने कारण नराखिकन उनी बिदा भएर हिँडे, पछाडि फर्किनु नपरोस् भनेर। ऊ चाहिँ कन्टिन्यू एलियाको पछाडि हिँडे ताकि एलियाको अभिषेक एलिसामा आएको थियो। त्यस कारणले गर्दाखेरि यस कारण आज हामी तपाईँले बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि यहाँनिर जब हामी पछाडि फर्केर हेर्छौँ हामीले परमेश्वर राज्यको योग्य हुँदैनौँ भन्ने कुरा यहाँ बताउँदैछु म। यहाँनिर हिब्रूको पुस्तक 6 अध्यायबाट म तपाईँलाई अलिकति केही बताउन चाहन्छु। किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचन र आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। यदि तपाईँ र मैले आज दुःखको कारण पास्टरले यो भन्यो भनेर, विश्वासीहरूसँग मेल भएन भनेर, अथवा मैले आशिष पाइनँ भनेर, मैले दुःख पाएँ भनेर, मैले येशूको नाउँमा बोल्दाखेरि मान्छेले मलाई कुटे भनेर, मान्छेले गाली गरे, जेलमा हाले भनेर तपाईँ ब्याक स्लाइड हुनुहुन्छ भने, तपाईँ पछाडि फर्किनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँलाई पवित्र पार्ने ख्रीष्टको रगतको तपाईँले अपमान गर्नुहुन्छ र ख्रीष्टलाई फेरि खुल्लम खुल्ला तपाईँले अपमान गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले वचनलाई ध्यान दिनुपर्ने छ। एकचोटि हामीले स्वर्गीय ज्योति पाइसकेका हुन्छौँ, स्वर्गीय स्वाद चाखिसकेका हुन्छौँ, परमेश्वरको पवित्र वचन सुनिसकेका छौँ र पनि फेरि पछाडि फर्किनु भनेको जीवनमा सबभन्दा दुःखदायी घटना हो।
चाहे यो पृथ्वीमा ख्रीष्ट येशूको खातिर मर्नु पर्यो, चाहे अपमान सहनु पर्यो, चाहे गाली सहनु पर्यो, चाहे जेसुकै हो, हामीले पछाडि कहिले पनि हेर्नु हुँदैन। कहिले मिश्र देशतिर हेर्नु हुँदैन, कहिले संसार यो नाशवान संसारतिर हेर्नु हुँदैन। यो संसार हाम्रो आँखाको अगाडिदेखि सबै संसार एक दिन बितेर जाँदैछ, यो सबै ढलेर जाँदैछ। तपाईँको सुन चाँदी हिरा मोती सबै कुरा यो संसारबाट हराएर जाँदैछ। जो ख्रीष्ट येशूमा छ तिनीहरू चाहिँ सदा सर्वदाको लागि परमेश्वरको अनन्त जीवनमा प्रवेश गर्नेछन्। जब तपाईँले स्वर्गीय ज्योति पाएर त्यसको स्वाद चाखेर पनि पछाडि फर्केर संसारलाई नै प्रेम गर्नुभयो भने बाइबलले के भन्छ एकचोटि अझै हामी हेर्नेछौँ। दोस्रो पत्रुस 2:20-22 सम्म यसो भन्छ, तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारमा दूषित गराउने कुराबाट उम्किसकेपछि पनि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ। किनभने तिनीहरूलाई दिइएको पवित्र आज्ञा जानी जानी पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग थाहा नभएकै भए असल हुनेथ्यो। यदि हामीलाई परमेश्वरले सबै कुरामा यसरी उद्धार गरिसकेपछि पनि सबै कुराको वरदानहरू स्वादहरू चाखिसकेर पनि पछाडि हट्छौँ भने त बरु हामीलाई धार्मिकताको मार्ग थाहा नभएको भए असल हुन्थ्यो। पछाडि हेर्नु जस्तो दुःखदायी कुरा के होइन। के भन्छ हिब्रूको पुस्तकमा अझै पनि हामीले हेरौँ, हिब्रूको 10:26 र 27 यहाँनिर भन्छ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान छैन भन्छ। यदि ख्रीष्ट येशूमा एकचोटि उद्धार पाएर पनि फेरि जानी जानी पाप गऱ्यौँ भने, फेरि पछाडि फर्क्यौँ भने अब उसो अर्को कुनै बलिदान छैन। तर के चाहिँ छ भन्दाखेरि एउटा कुरा चाहिँ छ त्यहाँनिर, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र बाँकी रहन्छ भन्छ। अब तपाईँ र हामी ख्रीष्ट येशूमा विश्वास गरेका मान्छेहरू उहाँको प्रतिज्ञा, उहाँको उत्तराधिकार, अनन्त जीवन, स्वर्गीय स्वाद, स्वर्गीय आशिष, सबै कुराको उहाँको भजन कीर्तन सङ्गति वचन सबै कुरामा इन्जोय गरिसकेर पनि पछाडि फर्क्यौँ भने, पछाडितिर हेऱ्यौँ भने त्यसको निम्ति एउटै मात्र कुरा छ, इन्साफको डरलाग्दो अग्नि मात्र बाँकी रहन्छ। त्यस कारणले म उत्साह दिन चाहन्छु, कोही पनि पछाडितिर नहेर्नु हो। येशूको निम्ति मर्न पनि तयार हुनु हो। खुसी साथ येशू प्रभुले हाम्रो निम्ति उहाँमा अनन्त आनन्द राखिदिनु भएको छ, अनन्त जीवन राखिदिनु भएको छ। यो पृथ्वीको जस्तो रुवाबासी, कष्ट, दुःख, पीडा यस्तो सबै कुराहरू त्यहाँ हुने छैनन्। ख्रीष्टमा सबै शान्तिमा राख्नुहुन्छ उहाँले। त्यो शान्ति हामीलाई प्रतिज्ञा हुँदा हुँदै किन पछाडि हेर्ने, किन पापमा फस्ने, फेरि किन अग्नि भयानक क्रोधमा जाने? त्यस कारणले यो सबै संसारको कुरा छोडेर हामी ख्रीष्ट येशूको निम्ति मर्न पनि राजी हुन्छौँ। यदि उहाँको निम्ति तरबारले काटिएछौँ, उहाँको नाउँको निम्ति, उहाँको साक्षीको निम्ति, उहाँको गवाईको निम्ति हामी जेलमा परेछौँ, तरबारले काटिएछौँ, मानिसले चर्चबाट निकालेछन्, सस्पेन्ड राखेछन्, जेसुकै गरे पनि हामी ख्रीष्ट येशूमा बलियो भएर स्थिर रह्यौँ भने, उहाँको नाउँको निम्ति नै मऱ्यौँ भने उहाँले हामीलाई अनन्त राज्यमा महिमामा जीवित पार्नुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँनिर अर्को ठाउँमा पनि यसो भन्छ, हिब्रू 10:36, 37, 38, 39 पद हुन्छ, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञाको गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ। तपाईँले भने जस्तो समयमा गिटारमा बजाउनु नदेला, तपाईँले भनेको समयमा प्रचार गर्न नपाउला, तर सबै कुरा परमेश्वरको समयसम्म सहेर स्थिर रहन तपाईँलाई आवश्यक छ। जुन दिन परमेश्वरले तपाईँलाई जुन कुरा दिनुहुन्छ त्यो दिनसम्म तपाईँले पर्खिनुपर्ने हुन्छ। तपाईँले चाहेको दिनमा तपाईँलाई दिनुपर्छ भन्ने छैन, तपाईँले चाहेको दिनमा तपाईँलाई आशिष हुन्छ भन्ने छैन। परमेश्वरको समयमा the kairos of God भन्छ कि, परमेश्वरको काइरसमा, उहाँको समयमा, तपाईँ र मेरो समयमा होइन, परमेश्वरको समयमा उहाँले सबै कुराहरू तपाईँ र मलाई दिनुहुन्छ। त्यो दिनसम्म तपाईँले के गर्नुपर्छ भन्दा स्थिर रहनुपर्ने हुन्छ। अनि त्यही भन्छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनुहुने नै छ, बिहालो हुने नै छ, बिहालो गर्नुहुने छैन।
तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ भन्छ। उहाँको धार्मिक जन चाहिँ जुनसुकै सिचुएसनमा पनि विश्वासद्वारा बाँच्नेछ, विश्वासद्वारा जीवित हुनेछ, विश्वासद्वारा उहाँमा रहिरहनेछ। र यदि पछि हट्छ भने त म खुसी हुने छैन भन्नु परमेश्वरले भन्नुभयो। मेरो धार्मिक जन चाहिँ दुःख कष्टको अवस्थामा पनि विश्वासद्वारै जिउनेछ। यदि पछि हट्यो भने त म खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरूको मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। हामी पछि हट्ने र विनाश पारिनेको निम्ति होइनौँ, हामी चाहिँ विश्वासद्वारा उहाँमा बचाइएकाहरू हुनेछौँ। हामीले यो वचन सुन्दा सुन्दै तपाईँहरूलाई कतिजनालाई परमेश्वरले आशिष दिइसक्नुभयो होला। संसार पछाडि फर्किनु, संसारको रमाइलोतिर लाग्नु, ख्रिस्टलाई त्याग्नु जस्तो दुःखदायी कुरा चाहिँ अरू केही पनि होइन भन्ने कुरा हामीले थाहा पायौँ। र अन्त्यमा म एउटा वचन पढेर सुनाउनेछु। यहाँहरूले यो वचनलाई चाहिँ ध्यानसँग सुन्नुहुनेछ। अब यहाँनिर वचनले भन्छ, फिलिप्पी 3:13 र 14 पदमा यसो भन्छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर। के भन्छ पावल भन्दा, पछाडिको कुराहरू चाहिँ बिर्सेर अगाडिको कुराहरूतिर जोरसँग लम्कँदै, अगाडिको कुराहरूमा जोरसँग लम्कँदै येशू ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दछु भन्छौँ। पावलले कस्तो राम्रो कुरा गर्नुहुन्छ यहाँ, तपाईँ हाम्रो लागि उत्साह दिनुभएको छ। हामी पुरानो कुराहरूलाई बिर्सेर, मानिसहरूले के भन्छन् त्यो कुरालाई बिर्सेर, ख्रिस्टको निम्ति भोगेको कष्टलाई बिर्सेर, मानिसहरूले तपाईँलाई भाग दिएन, यो दिएन, टेस्टमनी गर्नु दिएन, बजाउनु दिएन, गाउनु दिएन, पास्टरले हप्कायो, यो गाली गर्यो, त्यो भयो, त्यो भेदभाव गर्यो, तपाईँले यो सबै कुराहरूलाई बिर्सेर निशानातिर जोरसँग अगाडि बढ्यौँ भने हामीले चाहिँ ख्रिस्टलाई प्राप्त गर्नेछौँ। ख्रिस्टको महिमामा उहाँमा प्रतिज्ञा गरेको सबै कुरा तपाईँको निम्ति हुन्छ। सबै कुरामा परमेश्वर तपाईँलाई उहाँको धार्मिक जनहरूसँग महिमामा तपाईँलाई पनि प्रकट गर्नुहुनेछ। तर सानतिनो खानेकुराको लागि, सानतिनो कुराहरूको लागि, पृथ्वीको कुराहरूको लागि, आँखाले देखिने कुराहरूको लागि, भौतिक कुराहरूको लागि, मेटेरियल कुराहरूको लागि, शारीरिक कुराहरूको लागि तपाईँ दुखित हुनुभयो र पछाडि फर्किनु भयो भने तपाईँ परमेश्वरको राज्यको लागि योग्य हुनुहुन्न, तपाईँ र म। त्यस कारणले हामी परमेश्वर योग्य हुनको लागि चाहिँ हामी जोरसँग कष्ट आए पनि, सतावट आए पनि, दुःख आए पनि, जोसुकैले जेसुकै भने पनि ख्रिस्टको वचनअनुसार कन्टिन्यू मृत्युको मुखमै परे पनि ख्रिस्टलाई नत्यागिकन हामी ख्रिस्टमा आशा र भरोसा राखेर अगाडि बढ्यौँ भने निश्चय नै उहाँले हामीलाई उहाँको अनन्त महिमामा उहाँसँगै बौरी उठाउनुहुन्छ र उहाँसँगै जीवित हुनेछौँ र उहाँसँगै राज्य गर्नेछौँ। आमेन। परमप्रभु परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको। धन्यवाद। जय मसीह।